साथीहरू, सर्वप्रथम तपाईँ आफ्नो गुगल क्रोममा जानुहोला र गुगल क्रोममा लेख्नुहोला प्रभु। जस्तै मेरो चाहिँ प्रभु स्टकबाट हो, त्यही भएर म लेख्छु प्रभु स्टक मार्केट लिमिटेड भनेर सर्च गर्नुहोला। त्यहाँ सर्च गरेपछि तपाईँले यस्तो इन्टरफेस हेर्नुहुन्छ, प्रभु स्टक मार्केट। त्यसमा जस्ट क्लिक गर्नु। क्लिक गरेपछि यस्तो इन्टरफेस आउँछ। त्यहाँनिर हेर्नुहुन्छ क्लोज भन्ने अप्सनमा एउटा क्लिक गरिदिनुहोस्। अनि यतातिर हेर्नुहुन्छ ओपनिङ एकाउन्ट अनि लगइन भन्ने रहेको छ, जहाँ गएर तपाईँ टिएमएस ओपन एकाउन्ट र ओपन टिएमएस एकाउन्टमा गएर जस्ट क्लिक गर्नुहुन्छ। यस्तो इन्टरफेस आउँछ, Nepal stock exchange trade management system. अनि स्टक ब्रोकर नम्बर हुन्छ। जस्तै यो मेरो चाहिँ प्रभु स्टकबाट खोलेको भएर यसको ब्रोकर नम्बर चाहिँ 99 हो, त्यसैले म यहाँ 99 खोलेको छ पेज। अनि यहाँ just user name and client name भनेर भनेको छ। त्यहाँ जस्ट तपाईँको ब्रोकर एकाउन्ट हुन्छ जुन, जस्तै मेरो जुन ब्रोकर एकाउन्ट छ त्यो चाहिँ राख्ने हो। जस्तै यहाँ पासवर्ड छ, पासवर्डमा आफ्नो पासवर्ड राख्नु होला। अनि साथै जुन यो कोलमहरू हेर्नु आएको छ सेम यही गरेर यहाँ भरिदिनु र लगइन गरिदिनु। लगइन गरिसकेपछि यस्तो इन्टरफेस खुल्छ साथीहरू। यहाँ हेर्न सक्नुहुन्छ अर्डर म्यानेजमेन्ट जानु, सेल एन्ड बाईको अप्सन हेर्नुहुन्छ। सेल एन्ड बाईको अप्सनमा गएपछि यहाँ एउटा यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि यहाँबाट हेर्नुहुन्छ सेल अनि बाई, यस्तो गर्नु, जस्ट क्लिक गर्नु। क्लिक गरेपछि यस्तो तपाईँको यो रेड हुन्छ। अनि फेरि थ्री डटमा क्लिक गर्नु, त्यसपछि यस्तो इन्टरफेस आउँछ। अनि यहाँ हेर्नुहोस् तपाईँको यो पेज खोलिसकेको छ। पेजमा गएपछि सिम्बल मागिरहेछ। सिम्बलमा गएर तपाईँ जस्ट तपाईँको कुन हो, कुन मतलब तपाईँले कुन चाहिँ बेच्न खोज्नु भएको सेयर हो त्यसको सिम्बल नम्बर हुन्छ। जस्तै मैले बेच्न खोजेको सेयर चाहिँ रिलायबल लाइफ इन्सुरेन्स हो, त्यसको म कोड जस्ट हालेँ। त्यसपछि चाहिँ यता साइडमा हेर्नुहोस्, यहाँ चाहिँ क्वान्टिटी कति किता चाहिँ तपाईँले बेच्न खोज्नु भएको हो या कति किता तपाईँसँग छ भन्ने कुरा हुन्छ यहाँ। र म अहिले बेच्न खोजेको किता चाहिँ 10 हो, त्यही भएर म यहाँ 10 लेख्छु। अनि साइडमा यहाँ चाहिँ तपाईँको कति यसको कति किता बराबर बेच्न चाहनुहुन्छ भन्न खोजेको एक किताको कति रुपियाँको दरले बेच्न चाहनुहुन्छ। त्यसको लागि जस्तो तपाईँ यसको अनुमान कसरी लगाउने भन्दाखेरि यहाँ टप बाई अनि टप सेल जुन छ त्यसमा गएर तपाईँ 10 किताको कतिमा बिक्री भइरहेछ त्यही हेरेर हाल्दा पनि हुन्छ। नभए जस्ट मेरो सेयरमा गएर मेरो सेयर ओपन गरेर त्यहाँ चाहिँ अहिलेको करेन्ट मार्केट प्राइस कति छ त्यो हाल्दा पनि हुन्छ। अनि फेरि अर्डर म्यानेजमेन्ट जानु, फेरि क्लिक गर्नु, यहाँ डेली अर्डरमा छ, त्यहाँनिर चाहिँ यस्तो गरेपछि यहाँ देखाउँछ तपाईँको क्लाइन्ट नेम कोडमा चाहिँ जस्ट सिम्बल नम्बर के हो, टाइप के हो, क्वान्टिटी कति हो, ट्रेड कति हो, अर्डर प्लेस भनेर यहाँ देखाउँछ। यति गरेपछि जस्ट फेरि चाहिँ मेरो सेयर लगइन गर्नु। मेरो सेयरमा गएपछि तपाईँहरूले चाहिँ यहाँ एउटा अप्सन हेर्नुहुन्छ my purchase sources. My purchase सोर्समा जानुहोस्। त्यसपछि यहाँ चाहिँ जस्ट एउटा स्किप भन्नाले त्यो ठ्याक्कै राखेर अनि चाहिँ सर्च गरिदिनुहोस्। सर्च गरेपछि जस्ट यसलाई यस्तो इन्टरफेस खुल्छ। यस्तो इन्टरफेस खुलेपछि जस्तो तपाईँ हेर्नुहोस् कुराहरू अनि सबमिट गरिदिनुहोस्। त्यसपछि फेरि यहाँ हेर्नु ओके भन्ने एउटा अप्सन आउँछ, त्यहाँनिर चाहिँ क्लिक गर्नुहोस्। त्यसपछि यो चाहिँ पुरा हुन्छ। त्यसपछि अब केही समयपछि, तुरन्तै आउँदैन, केही समयपछि चाहिँ तपाईँले my holding भन्ने अप्सनमा हेर्न सक्नुहुन्छ। त्यसको लागि केही समयहरू लाग्न सक्छ। मैले चाहिँ लगभग 11 बजीतिर गरेको चाहिँ बिक्री गरेको सेयर चाहिँ माई होल्डिङमा आएर तपाईँको लगभग 4-5 बजीतिर देखाएको छ। यहाँ तपाईँ टाइम हेर्न सक्नुहुन्छ। टाइम हेरेर पत्ता लगाउनुहोस्, यति टाइम लाग्न सक्छ, त्यसैले यति वेट गर्नुहोला। यहाँ आएपछि माई होल्डिङमा पनि यस गर्नुहोस्। यस गरिसकेपछि चाहिँ जस्ट तपाईँको यो माई होल्डिङबाट पनि हट्छ। अनि त्यसपछि केही समयपछि चाहिँ तपाईँले फेरि अर्को फेरि यो मेरो सेयरको मेन्युमा जानु, थ्री डटमा, अनि एउटा अप्सन पाउनुहुन्छ तपाईँले यहाँ my एडिस भन्ने हैन, जस्ट my एडिसमा जानुहोस्। अनि तपाईँ हेर्नुहुन्छ यहाँ हुन्छ। यो सबै भरेपछि यहाँ एउटा अप्सन हेर्नुहुन्छ ट्रान्सफर सेयर। अब तपाईँले बिक्री गरिसकेको सेयर ट्रान्सफर गर्नु पर्यो, कसलाई बेच्नु आएको छ भनेर ट्रान्सफर गरिदिनु पर्यो। त्यसको लागि चाहिँ तपाईँले जस्ट यहाँ हेर्नुहुन्छ कन्ट्याक्ट नम्बर, मेरो सेयर, तपाईँको सबै कुराहरू यहाँ उल्लेख गरिएको छ। जस्ट गएर प्रोसिड गरिदिनु।
प्रोसिड गरेपछि यो सेयर चाहिँ तपाईँको बेच्न खोज्नु भएकोमा गइसक्छ। अब यति प्रक्रियाहरू गरिसकेपछि तपाईँहरूको मनमा आउँछ होला मैले सेयर बेचिसकेँ, अब सबै प्रक्रिया हाम्रो बिक्री प्रक्रिया चाहिँ पूर्ण भइसक्यो, अब पैसा चाहिँ कहिले आउँछ भनेर यो चाहिँ सबैको मनमा एउटा चासोको विषय हो। सेयर बिक्री गरेपछि साथीहरू 3 देखि 4 दिनभित्र आउँछ। त्यो 3 देखि 4 दिनभित्र चाहिँ तपाईँले वेट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ तपाईँको पैसा आइसकेपछि यदि मोबाइल ब्याङ्किङहरू गराउनु भएको छ भने तपाईँको मोबाइलमा एउटा क्रेडिट भनेर मेसेज आउँछ साथीहरू, त्यही मेसेज हेरेर कन्फर्म गर्नुहोला, नभए नजिकैको ब्याङ्कको शाखामा पनि सम्पर्क गर्न सक्नुहुनेछ। साथै तपाईँले जुन यो प्रक्रियामा जे जति पनि स्टेपहरू फलो गर्नुभयो त्यो चाहिँ एकदमै ध्यानपूर्वक गर्नुहोला, किनभने तपाईँले जस्तै अब मेरो उसबाट स्टककोबाट चाहिँ बिक्री गरिसकेपछि यहाँ होल्डिङ एसिसी गरेन भने चाहिँ त्यसो पेनाल्टी लाग्न सक्छ। अनि अर्को कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले एउटा सेयर किनेर आफूसँग कति दिन लाग्नुभयो, जस्तै 365 दिनभन्दा बढी वा भन्दा कम, त्यही अनुसार सरकारलाई केही ट्याक्स पनि तिर्नुपर्ने हुन्छ। त्यो ट्याक्स पनि क्यालकुलेट गरेर ट्याक्स काट।